दयाहाङ राई किन असन्तुष्ट छन् भन्ने कुरालाई चाहिँ खासै त्यो कारण चाहिँ क्लियरली बताउन सकिरहेको छैन फिल्मले, अथवा उनी आवारै हुन् अथवा उनी जिम्मेवार व्यक्ति हुन् भन्ने कुरालाई चाहिँ के कुराले सिम्बोल गर्छ त्यो कुरा अलिकति मिस भएको हो कि जस्तो लाग्छ। तर समग्रमा फिल्मको फर्स्ट हाफमा चाहिँ दयाहाङ राईलाई चाहिँ एज अ जिम्मेवार नभएको एउटा श्रीमान अथवा जिम्मेवार नभएको बाउको क्यारेक्टरमा हामीले देख्न सक्छौँ। थोरै उनी आफ्नो कर्तव्यबाट चाहिँ बाहिर देखाउन खोजिएको हो कि भन्ने चाहिँ सिम्बल गराउन खोजिएको छ, अथवा किन उनलाई चाहिँ फिल्मको कथामा यसरी प्रस्तुत गर्न खोजियो, अथवा ठ्याक्कै उनी अपरिपक्व पनि होइन र परिपक्व पनि होइन, यो सिचुएसनलाई चाहिँ दयाहाङ राईको क्यारेक्टरले डिफाइन गरिरहेको छ पार्ट वानमा। त्यहाँ नै थोरै दर्शक भिज्न चाहिँ कन्फ्युज हुन सक्छन्, उसलाई नेगेटिभ क्यारेक्टरतिर जाँच्ने हो कि अथवा पोजिटिभ क्यारेक्टरतिर लिने हो कि, त्यो अन्यलमा दर्शक पर्छन् दयाहाङ राईको क्यारेक्टर जुन फिल्मको फर्स्ट हाफमा छ त्यो विषयमा चाहिँ।